अहिले भेनेजुएला भन्ने देशको एउटा न्युज एकदमै भाइरल छ। भेनेजुएलाको प्रेसिडेन्टलाई चाहिँ अमेरिकाले त्यहाँदेखि क्याप्चर गरेर अमेरिका लगेर गयो भन्ने कुरा है। अब यो न्युज आएसँगै मलाई केही कुरा सेयर गर्नु मन लाग्यो भेनेजुएलाको बारेमा। भेनेजुएला एउटा यस्तो इक्जाम्पल हो जहाँ चाहिँ हामीले देख्न सक्छौँ कि यदि जो आफूसँग रिसोर्सेस छ त्यसको सही युटिलाइजेसन भएन र राम्रो इकोनोमिक पोलिसी बनाएन भने एउटा राम्रो देश पनि कसरी ध्वस्त हुनसक्छ भन्ने कुरा हो। भेनेजुएलामा विश्वको सबैभन्दा ठुलो तेल भण्डार छ है। कुनै समयमा भेनेजुएलामा शिक्षा, स्वास्थ्य र अरू सेवा सुविधाहरू पनि लगभग निःशुल्क जसरी प्रदान गरिन्थ्यो। तर के भयो, उनीहरू एउटै चिजमा डिपेन्डेन्ट भए, ओइलमा डिपेन्डेन्ट भए र कुनै समय के भयो, त्यो ओइलको प्राइजेस एकदमै कम भयो। ओइलको प्राइजेस कम हुने बित्तिकै उनीहरूलाई गाह्रो भयो म्यानेज गर्नको लागि। त्यसको लागि उनीहरूले के गरे, बाहिरबाट ऋण लिए एउटा कुरा। अर्को कुरा एकदमै गलत स्ट्राटेजी फलो गरे, उनीहरूले पैसा प्रिन्ट गरे, पैसा प्रिन्ट गरेर मार्केटमा सप्लाई गरे। त्यो कारणले के भयो, मार्केटमा इन्फ्लेसन भयो। इन्फ्लेसन मात्रै होइन, हाइपर इन्फ्लेसन भयो। भेनेजुएलामा कुनै समय त पैसा जो हुन्छ त्यो चाहिँ कागजको रूपमा मार्केटमा बन्डल बन्डल बनाएर बेच्न थालियो। त्यही भएर एकतर्फ हामीले देख्न सक्छौँ दुबई जस्ता देशहरू जसले चाहिँ आफ्नो रिसोर्सेसहरूलाई राम्रो युटिलाइज गरेर एउटा राम्रो सिचुएसनमा पुगेका छन्। उनीहरू एउटा रिसोर्सेसमा मात्रै डिपेन्डेन्ट नभएर अरू रिसोर्सेसहरू पनि डिपेन्डेन्ट छन्। त्यही भएर उनीहरू एउटा राम्रो डाइरेक्सनमा गइरहेछन्। अर्कोतर्फ भेनेजुएला छ जसले एउटै रिसोर्समा डिपेन्डेन्ट भयो र इकोनोमिक पोलिसिजहरू उनको यति बेकार भयो कि जसले गर्दा देश आज यो अवस्थामा पुगेको छ।